हुनुहुन्छ, नाम हुनुहुन्छ श्रीमान प्रेम भक्त राई, उहाँलाई पनि अगाडि आइदिने अनुरोध गर्दछु। त्यसरी नै हामी समक्ष अर्को नाम हुनुहुन्छ श्रीमती सुजाता तामाङ। समक्ष अर्को नाम हुनुहुन्छ प्रणिता तामाङ। त्यसरी नै हामी समक्ष अर्को नाम हुनुहुन्छ कुमारी छेत्री, उहाँलाई पनि अगाडि। र त्यसरी नै हाम्रोमा हामी समक्ष नाम हजुर, अब त त्यसरी नै नाम हुनुहुन्छ श्रीमती कुमारी छेत्री। त्यसरी नै गुरुङ डाँडाबाट पनि हामी समक्ष हुनुहुन्छ श्रीमती प्रेम कुमारी गुरुङ, एउटा गयो ल, दुईजना गयो है। र अर्को नाम हाम्रो समक्ष, त्यसरी नै हामी समक्ष अर्को, हामी फेरि यसरी तपाईँ।
3 वर्ष लगभग 4 वर्षको अन्तरालमा आफ्नो घर फर्किनु भएको छ है। यो फर्केको समयमा त नि है, विशेष यो गाउँ गाउँ घुम्नुको विशेष तात्पर्य चाहिँ के होला, अलिकति बताइदिनु।
मेन चाहिँ के हो भने सबै यो च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण मेरो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो च्यानलले जुन प्रकारको ब्रोडकास्ट गर्नुहुँदैछ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेन म आज गाउँ गाउँ डुल्नुको मेन उद्देश्य चाहिँ के हो भने म 3.5 वर्ष एउटा मेरो आमा बाबाहरूसँग, मेरो भाइ बहिनी छोराछोरीसँग जुड्न सकेका थिइनँ, उहाँहरूसँग आदान प्रदान गर्नु सकेको थिइनँ। र मैले अहिले घरि अब गाउँ गाउँमा गएर, क्षेत्र क्षेत्रमा गएर उहाँहरूसँग भेटघाट गर्ने एउटा कार्यक्रम गरेका छु। किनभने कुनै पनि चिजहरू आज धेरै समयसम्म आज प्रतीक्षा गर्न पर्दाखेरि त्यो प्रतीक्षा गरेको व्यक्तिहरू, प्रतीक्षा गरेको चिजहरू अगाडि आउँछ भने त्यो चिजलाई नजिकबाट छेउबाट हेरेर त्यसलाई एउटा आदान प्रदान गर्नु एउटा जरुरी छ। त्यसले गर्दाखेरि यही एउटा सिलसिलामा मैले उहाँहरूसँग एउटा छेउबाट केही भलो कुशल गर्दाखेरि लागि आज जोडिरहेको छु। म क्षेत्र क्षेत्रमा गएर चाहे मैले 2 मिनट होस् चाहे 1 मिनट होस्, तर म कमसेकम त्यहाँ पुगेर चाहिँ उहाँहरूसँग बातचित गर्नेछु भन्ने उद्देश्य राखेरै म आएको छु।
यस्तो तपाईँको यो भ्रमण अवधिमा कुनै त्यस्तो बाधा विघ्नहरू छ कि छैन, आउँछ कि आउँदैन?
होइन, बाधा विघ्न भन्ने कुरा त भगवान्लाई पनि, ईश्वरलाई पनि आज यो बाधा विघ्न आउँछ। सूर्यलाई पनि आज उहाँ ज्यादा चाहिँ उहाँले उज्यालो दिँदाखेरि उहाँलाई पनि दुश्मनी लाग्छ नि, लास्टमा उहाँलाई पनि एउटा ग्रहण लाग्छ, चन्द्रलाई लाग्छ। भनेपछि हामी त मानिस हो त हौँ, हामीलाई किन लाग्दैन? हरेक कुरोको आज हामीलाई दुःख पिर मार्ग हुन्छ नि, तर यो दुःख पिर मार्ग चाहिँ एउटा मजाले एउटा राम्रोसँगले एउटा यसलाई सल्युसन गर्न सक्नुपर्छ, पन्छाउन सक्नुपर्छ। म माथि आएको विभिन्न अडचनहरू यत्रो वर्ष त मैले सहेँ र अबको जो जुन प्रकारको अब गाउँघर डुल्दाखेरि कतिवटा सानसानो अडचनहरू त आउँछ, यो चिजलाई म सहजै प्रकारले एउटा हटाएर जान चाहन्छु। किनभने म जातिको निम्ति, मेरो समाजको निम्ति, मेरो गाउँघरका मेरो भाइ बहिनीको निम्ति म गाउँघरमा गएर काम गर्न चाहेको छु, बात गर्न चाहेको छु भने मलाई विघ्न बाधा आओस् न।
विधानसभाको चुनाव है, तपाईँले के सोच्नु भएको छ? तपाईँको पक्षबाट उम्मेदवार दिने नदिने यस्तो केही छ?
यो विषय चाहिँ मैले अहिले भन्ने कुरा होइन, यो कोड अफ कन्डक्ट लागिहाल्नुहोस्। कोड अफ कन्डक्ट लागेपछि चाहिँ हामी कहाँबाट के गर्नुपर्ने हो भन्ने कुरामा हामी बात गरेको हुन्छौँ। अहिले त हामी गठबन्धन भएका छौँ नि त, आज टिएमसी पार्टीसँग गठबन्धन भएको छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा हामीले सिट सेयरिङ गर्दाखेरि कुन कुन एरिया चाहिँ हामीले पाउनुपर्ने, कुन कुन एरिया चाहिँ हामीले छोड्नुपर्ने भन्ने कुरोमा चाहिँ हामी डिस्कस गर्छौँ आउने दिनमा।
अच्छा, तपाईँ घर वापसी आएपछि पहाड, तराई, डुवर्स विभिन्न ठाउँमा भ्रमण गरिराख्नु भएको छ है। यो अहिले पनि यही क्रममा अहिले मिरिक महकुमा अन्तर्गत तपाईँ विभिन्न ठाउँमा आज भ्रमण गर्नुभएको छ, कस्तो किसिमको समस्याहरू देखा पर्नु भयो के?
समस्या त एकदमै जटिल छ। समस्या भन्ने कुरो चाहिँ यस्तो छ नि, जबसम्म हामीले एउटा यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई हामीले पुरा गर्दैनौँ नि, तबसम्म समस्याले हामीलाई घेरि नै रहन्छ। हाम्रो छोराछोरीहरू आज यति बिघ्न पलायन भएको छ, यति बिघ्न बाहिर गएको छ। मेन जानुको अर्थ के हो? यहाँ रोजगार छैनन्, नोकरी भन्ने कुरा पाउँदैनन्। यो सबै कुरो आज हाम्रो गाउँ गाउँमा, बस्ती बस्तीमा, सहर सहरमा आज यो चिजहरूले आज अभाव छ। त्यसले गर्दाखेरि आज पलायन हुनु परिरहेछ। हाम्रो छोराछोरी घरमा फर्केर आएको छैनन्, आमा बाउको एउटा बुढेसकालको सहारा बनेर बस्नु सकेका छैनन्। बाहिर गएर आज आफ्नो भविष्यको लागि, आफ्नो के अरे कर्मको लागि काम गर्नलाई अगाडि गइरहेका छन्। त्यसले गर्दा आज यो क्षेत्रमा नै मेरो छोराछोरीहरूले काम गर्ने एउटा बाटो बनाइदिनुपर्छ। यो क्षेत्रमै आफ्नो एउटा रोजगार गर्ने एउटा कम्ती भए पनि उनीहरूले गाउँमै बसेर एउटा रोजगार पाउन सक्यो भने त्यो सबैभन्दा उत्तम हुन्छन् भन्ने कुरोहरूमा आज हामी लागेका छौँ। र गाउँको समस्याहरू त अब विभिन्न प्रकारको छन्। जति बाटोघाटो बनिएका छन् अघिका दिनहरूमा, यो बाटोघाटो जस्ट एउटा देखाउटीमा मात्र बनेका छन्। यो बर्खामा त्यो बाटो हिजोको दिनमा आज म जुन प्रकारले आज गोपाल धारा सेवकहरू जुन प्रकारले म डुले, त्यो बाटोहरू कतिवटा बनेको रहेछ, यो बर्खा पनि थाम्दैनन्, यस्तो कच्चा बाटो बनाएको छ नि। अन्त त्यो चिजहरू चाहिँ आज पैसा खाने मात्र, कन्ट्र्याक्टरदेखिको लिएर आज यस्तो तहसनहस भयो। जति पनि आज जति पनि कन्ट्र्याक्ट छ, तपाईँले हरेक कन्ट्र्याक्टर आज कन्ट्र्याक्टर चाहिँ आज कन्ट्र्याक्टर होइन, ऊ चाहिँ आज चौकीदार हो, बुझ्यो नि, चौकीदार हो। कन्ट्र्याक्टर, असली कन्ट्र्याक्टर चाहिँ अब दार्जिलिङमा एकजना बसेको छ, खरसाङमा एकजना बसेको छ, जो चाहिँ अरिजिनल कन्ट्र्याक्टर। काम होस् या तर ठुलो काम होस्, बुझ्यो नि, लाख रुपियाँदेखि उकालो होस्, करोडौँ रुपियाँ, अरब रुपियाँ, त्यसमा उनीहरूको पार्टनरसिप छँदैछ, बुझ्यो नि। यस्तो प्रकारको एउटा हाम्रो बाटोघाटोमा, हाम्रो जो डेभलपमेन्टको विषयमा यति डरलाग्दो माफिया भएको छ। त्यसले गर्दाखेरि आज यो चिजहरू सरकारले जसरी मलाई स्पेसल अडिट लगाएर 2017मा अडिट लगाएर खोजे, मेरो एउटा पनि गल्ती भेट्न सकेनन्, एउटा पनि फल्स भेट्न सकेनन्। तर अब म रिक्वेस्ट गर्न चाहन्छु कि यो 3 वर्षको अन्तरालभित्र जति पनि गाउँघरमा, बस्ती सहरहरूमा जो बाटो बनाउने पैसाहरू आएका थिए, विभिन्न प्रकारको विषयहरू आएको थिए, त्यसमा 30% मात्र काम गरेर 70% आज घोटाला भएको छ। यो चिजको छानबिन हुनपर्छ, यो चिजको छानबिन भएर उनीहरूलाई सजाय हुनैपर्छ भन्ने कुरोमा हामी लागि परेका छौँ। यसको लागि हामी कर्म चाहिँ पक्का यसको लागि चाहिँ हामी काम गरेका हुन्छौँ।
हजुर, चुनावपछि जिटिएको चुनावको कुरा पनि आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले जिटिए चुनावको विषयमा अहिले सेकेन्ड्री लिएको छु। अनि मैले के प्रकारले पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँले गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा राखेको छु। अनि हामी त्यो विषयमा डिस्कस भएपछि, त्यसमा आदान प्रदान भएपछि मात्रै हामीले यो चिज लिएको नि त, यो कदम लिएको नि। भोलिको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसन भएर यहाँको व्यवस्था, बुझ्यो नि, यहाँको व्यवस्था, न्यू व्यवस्थालाई कसरी सञ्चालन गर्नुपर्छ, अनि त्यस पश्चात चाहिँ त्यसको इलेक्सन भएपछि मात्र हामी त्यसमा अगाडि जान्छौँ। तर अहिले जिटिएको इलेक्सन भन्ने कुरो चाहिँ यो अहिले सेकेन्डरी कुरा हो, किन जिटिएको कुरोहरूमा चाहिँ अहिले हामीले बात गर्नु उचित होइन। आउने व्यवस्था पोलिटिकल पर्मानेन्ट सल्युसनमा के व्यवस्थाहरू, के अवस्थाहरू हुन्छन् त्यसलाई हेरेर नयाँ चिज हामी एउटा बसाउन चाहन्छौँ, त्यसको लागि काम गर्छौँ।
राज्यको मुख्यमन्त्रीप्रति कतिको आस्था हुनुहुन्छ यो पर्मानेन्ट पोलिटिकल सल्युसनमा?
जस्तै उहाँले जुन प्रकारको कमिटमेन्ट गरेको कुरा हो, मसँग पनि उहाँको धेरै राम्रो थियो। 2011को इलेक्सनमा मैले पनि 4-5वटा सिटमा जिताएर पठाएको, जस्तै गौतम देवहरू सबै यो मैले जिताएर पठाएको। र त्यसको पछाडिसम्म 2012सम्म चाहिँ एकदमै राम्रो रिलेसन थियो। अनि 2012मा उनीहरूको 11मा सरकार भएपछि 2012सम्म एकदमै राम्रो थियो। अनि 2012मा 18 जुलाईको दिन जुन हाम्रो एकर्ड साइन भयो, साइन भए पश्चात त्यहाँबाट एक वर्षसम्म 2014को इलेक्सन भयो। 2014को इलेक्सन हुँदाखेरि चाहिँ उहाँले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो कि यो 14को इलेक्सनमा टिएमसीको प्रार्थी बनाएर खटाउनु गर्नुपर्छ भन्ने। तर मैले चाहिँ बिजेपीसँग उहाँले सङ्कल्प पत्रभित्र मेनिफेस्टोमा हालेको कारणले गर्दा मैले कहिले पनि उहाँलाई धोका दिन चाहिनँ। उहाँलाई एकदमै मैले सहृदय स्वीकार गरेर मेरो जातिको, मेरो अस्मिताको कुरा छ, गोर्खाल्यान्डको, आज बिजेपीले सानो सानो राज्य बनाउँछ भन्ने कुरा चाहिँ आज थियो, उहाँहरूको भिजन थियो। त्यसले गर्दाखेरि मैले त्यसलाई सपोर्ट गरेर मैले ममता दिदीले जुन प्रकारको उहाँ ममाथि एउटा अपिल गरेका थिए, जुन प्रकारले अब मिलेर काम गरौँ भनेर भनेका थिए जिटिए बनेर पश्चात पनि, तर मैले कहिले पनि चाहिनँ कि उसँग मिलेर काम गर्नु, किनभने त्यो कारणले गर्दाखेरि आज जति पनि बोर्ड बनेका छन्, 16वटा बोर्ड बनेको कारण पनि म नमिल्दा हो, म नमिल्दा हो।
म नमिल्नुको मेन कारण चाहिँ आज भारतीय जनता पार्टीले चाहिँ आफ्नो मेनिफेस्टोमा यो सङ्कल्प पत्रभित्र चाहिँ गोर्खाल्यान्डको कुरा हालेका थिए, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको 11 जात गोष्ठीको कुरा हालेको थिए। त्यसले गर्दाखेरि आज म आएर जुन प्रकारको उहाँसँग गठबन्धन भएको छु, गठबन्धन भएको उहाँले जुन प्रकारको मलाई वर्ड दिएका थिए, जुन प्रकारको उसको शब्द थिए, त्यो शब्दको आधारमा म पहाडमा छु, त्यो शब्दको आधारमै छु। आज भारतीय जनता पार्टीले आज सेन्ट्रलको आज सुप्रिम कोर्टबाट पनि मलाई स्टे गरेर पहाडमा छिराउनु सक्थ्यो, तर आज उहाँहरूले त्यो काम गर्न सकेनन्। उहाँहरूले यो सोच्यो कि विमल गुरुङ बाहिरै हुँदाखेरि पार्टी विस्तार गरेर भारतीय जनता पार्टी बनाउनुपर्छ भन्ने गरे, तर विमल गुरुङलाई कहिले निकाल्ने काम गरेन। तर आज मिस ममता ब्यानर्जीलाई मैले यही शब्दहरू गरेँ कि आज म पहाडमा कहिले कति बेला कुन समयमा म त्यहाँ पस्छु होला, अनि मेरो पर्मानेन्ट पोलिटिकल सल्युसनमा तिम्रो भिजन के छ भन्ने कुरा स्पष्ट राख्दाखेरि उहाँले टाइम टेबल छन् सबै कुराहरू दिँदाखेरि त्यही समयमा म यहाँ पसेको छु। अगर भारतीय जनता पार्टीकै नै आज कन्सेप्टमा आज म हिँडेको भए म 2026सम्म पनि पहाडमा पस्नु सक्थेन, यो राजनीति हुन्थ्यो। त्यसले गर्दा आज म यहाँ छु। अब यहाँ आएपछि मैले मेरो पार्टीलाई बचाउनु पर्ने, मेरो जातिलाई बचाउनु पर्ने, मेरो अस्मितालाई बचाउनु पर्ने म मेरो काम अलवेज गरेका हुन्छु र यही कुराहरू छ तपाईँको।
आफ्नो जाति र माटोको निम्ति 3.5 वर्ष वनवास भइसकेको छ, अहिले तपाईँ पहाडमा हुनुहुन्छ नि है। र अहिले विभिन्न पहाड तराई क्षेत्रमा लगायत मिरिक महकुमामा पनि अब विमल गुरुङ भित्रिसकेपछि धेरै उत्साहित भइरहेको, खुसीको लहरहरू छाइरहेको हामीले देखिरहेको छौँ विभिन्न क्षेत्रमा। र तपाईँकोबाट धेरै आशाहरू पनि मान्छेले राखेका छन् र हाम्रो च्यानल मार्फत हेरिराख्ने तमाम दर्शकको निम्ति तपाईँकोबाट के सन्देश दिनु
चाहनुहुन्छ? विशेष गरी चाहिँ मिरिकवासीले धेरै माया गर्नुहुन्छ। डुवर्सका सम्पूर्ण भारतभरि छरेका विश्वभरि रहेका मान्छेले पनि मलाई माया गर्नुहुन्छ। म त्यो मायाको आधारमा नै मैले आफ्नो मुद्दालाई कहिले पनि विश्वासघात गरेको छुइनँ। म यो विश्वासघात नगरिकन नै आफ्नो मुद्दालाई अगाडि बढाएर जान्छु। मेरो सङ्कल्प नै यही हो, बुझ्यो नि। चेयर त कति आउँछ कति जान्छ, पोस्ट कति आउँछ कति जान्छ, तर जातिको मुद्दा भन्ने घरिघरि लड्न पाइँदैन। जातिको मुद्दामा आज मेरो ज्यान भइन्जेलसम्म म यसको कर्म गरेर छाड्छु भन्ने कटिबद्धता राखेर काम गरेको छु। त्यसले गर्दा सम्पूर्ण मेरो मिरिकवासीलाई, सम्पूर्ण पहाड तराई डुवर्सवासीलाई नै म यो च्यानलद्वारा एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु। जसले आज जातिलाई माया गर्नुहुन्छ, जसले आज आफ्नो अस्मितालाई, आफ्नो स्वाभिमान बेच्नु हुँदैन, त्यसले आज विमल गुरुङलाई माया गर्नुहुन्छ। जसले स्वाभिमान बेच्छ त्यसले विमल गुरुङलाई कहिले माया गर्दैन। यही शुभ सन्देश।